सबैलाई जय मसीह, प्रेज the Lord. आज फेरि पनि म तपाईहरूको सामने आएको छु। तपाईहरू सबैलाई म केशुराम चौधरी स्वागत गर्छु। जति पनि जुड्दै हुनुहुन्छ र जुड्नु हुनुहुन्छ र अगाडि आउँदो समयमा यो रेकर्डेड भिडियो हेर्नुहुनेछ, सबैलाई म तपाईहरूलाई स्वागत गर्छु। एमएमबी को सदस्य केशुराम चौधरी म तपाईहरूको सामने परमेश्वरको वचनलाई सही तरिकाले तपाईहरूको सामने ल्याएर ब्वाँसोहरूदेखि सतर्क गराउनलाई आज फेरि पनि आएको छु। आज धेरैले व्यक्तिगत उन्नति गराइराखेका छन्, व्यक्तिगत लाभको कारण परमेश्वरको राज्यमा होइन तर शैतानको राज्यमा, त्यसको राज्य नर्कमै हुन्छ, नर्कमा जान सक्ने बाटो बनाइराखेका छन्। त्यही भएर म आज मेरो विषय त्यस्तै छ, म तपाईहरूको सामने वचनबाटै अगाडि बढाउन चाहन्छु। व्यक्तिगत लाभ र धेरैको लाभ गराउने व्यक्तिहरूको जीवन र परिणाम हामीहरू हेर्नेछौँ। सबभन्दा सुरुमा हामीहरू सबैलाई थाहा भएको कुरा यहुदा इस्करियोत जो येशूलाई धोका दियो र आफ्ना साथीहरूलाई पनि धोका दियो, आफ्नो व्यक्तिगत लाभ र आफ्नो व्यक्तिगत उन्नतिको कारण धोका दियो। हामीहरू हेर्नेछौँ मत्तीको पुस्तक 26:14। तब 12 मध्ये एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले म फेरि यो वचन पढ्छु, यदि मैले उहाँलाई तपाईका हातमा सुम्पिदिए भने मलाई के दिनुहुन्छ? यसले आफ्नो व्यक्तिगत लाभ गराउन खोजिराखेको छ र भनिराखेको छ मलाई के दिनुहुन्छ? अब हामीहरू एकदमै यो वचनहरू ध्यान दिएर पढेनौँ भने बुझ्न सक्दैनौँ। यो व्यक्तिगत आफ्नो भलाइको लागि सोचेर नै येशू ख्रीष्टलाई र आफ्ना साथीहरूलाई धोका दिएको छ। अनि तिनीहरूको मतलब पुजारीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। यहुदा इस्करियोतलाई चाँदीका 30 सिक्का दिएका छन्। अब म बाइबलबाटै तपाईहरूको अगाडि ल्याउन गइराखेको छु, तपाईहरू हेर्नुहोस्। त्यसैले त्यसै बखतदेखि यहुदाले उहाँलाई पक्राउनलाई मौका खोज्न थाले। जुन बेला त्यसलाई पैसा दियो 30 चाँदीको सिक्का, त्यति बेला नै येशूलाई पक्राउन खोज्ने मौका खोज्न लाग्यो भनेर बाइबलले भन्छ। अनि हामीहरू अब यो पक्राउन त पक्रायो, तर यसको परिणाम के हुन्छ त? एकदमै ठुलो प्रश्न। व्यक्तिगत लाभ त मान्छेले गराइहाल्छ, त्यो ठुलो कुरा होइन, सबैले गराउन सक्छ आफ्नो व्यक्तिगत लाभ, तर त्यसको परिणाम के आउँछ त? हामीहरू सबैलाई थाहा भएको कुरा हो, यहुदा येशूको जति पनि चमत्कार थियो, परमेश्वरद्वारा भएको कामहरू थियो, त्यो सँगसँगै भएर जम्मै देखेको थियो कि तैपनि त्यसले विश्वासघात गर्यो। आज त एकदमै येशू ख्रीष्ट हामीहरूसँग वचनमा हुनुहुन्छ, त्यतिखेर तिनीहरूको सँगसँगै भएर पनि त्यसले विश्वासघात गर्यो। आज धेरैले यस्तै यहुदा इस्करियोतको जीवन जस्तै जीवन बिताइराखेका छन्।
अनि मत्तीको पुस्तक 27:4 के भन्छ, र भन्यो मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। त्यसले स्वीकार्न त स्वीकार्यो, मैले पाप गरिसकेको छु, निर्दोष मानिसलाई धोका दिएर मैले पाप गरेको छु। तर कुनै कुनै पाप यस्तो हुन्छ कि त्यसको क्षमै हुँदैन, त्यसको पापको पश्चाताप हुँदैन, त्यसको पाप नर्कमै लान्छ। जति पनि त्यो गिडगिडायो भने पनि यस्तो ठुलो पाप हुन्छ कि त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। आज हामीहरू बाइबलमा एकदमै ध्यान दिएर पढ्नुपर्छ र आफ्नो मात्रै उन्नति होइन, सबैको उन्नति गराउनुपर्छ। आज म आफ्नो उन्नति त बाइबल पढेर भइराखेको छ, तर तपाईहरूको पनि उन्नति होस् भनेर आफ्नो जीवनलाई खर्चेर म तपाईहरूको सामने आइराखेको छु। सही वचन प्रचार गरे। एकैछिन साथीहरू, बत्ती गएछ। धन्यवाद परमेश्वरलाई। बत्ती गएर अलि डिस्टर्ब भयो, फेरि बत्ती आयो। अब म तपाईहरूलाई भन्ने छु, त्यसले पाप त स्वीकार गर्यो, तर तिनीहरूले जो पुजाहारीहरू थिए त्यसलाई पैसा दिएका थिए, तिनीहरूले भने हामीलाई के मतलब, त्यहाँ पैसा तिनीहरूले त दिइसकेका छन्, त्यसले पाप गरिसकेको छ। अनि तिनीहरूले भन्छन् कि हामीलाई के मतलब, त आफै जान, जसले पाप गरिराखेको छ त्यसले आफै भोग्नुपर्छ र जान्नुपर्छ। जो कसैले पनि पापमा फसाउँछ तर त्यसको जिम्मेदारी चाहिँ आफैमा हुन्छ, किनभने मान्छेलाई सबै कुरा दिएको छ, हामीहरूलाई सोच्ने बुझ्ने शक्ति परमेश्वरले दिनुभएको छ। आज हामीहरूले एकदमै सचेत भएर जाँचेर अगाडि बढ्नुपर्छ, नत्र फसाउनेले नै भनिदिन्छन् कि हामीलाई के मतलब। अनि मत्तीको पुस्तक 27:5 र प्रेरितको पुस्तक 1:18 मा के भन्छ, म बाइबलबाट पढेर तपाईहरूको सामने ल्याइदिन्छु। प्रेरितको पुस्तक 1:18, त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उघो मुन्टो भई खस्यो र त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के। त्यो मरेछ कि त्यो कमाउन त कमायो, तर त्यसले त्यसको कमाएको, किनभने पापको कमाइ थियो र उभो मुन्टो गरेर खस्यो भन्छ। अनि त्यसको आन्द्रा भुँडी सबै फुटेर त्यहीँ छरपस्त भएको छ। अनि यो लेखक प्रेरितको पुस्तकको लेखक लुक लेखिराखेका छन्। यो मत्तीको पुस्तकमा पनि छ यो वचन, मत्तीको पुस्तक 27:5 मा। अनि म तपाईहरूलाई एउटा कुरा अझै भन्न चाहन्छु, के हामी व्यक्तिगत लाभको जीवन जिउन सक्छौँ? यसले व्यक्तिगत जीवन आफ्नो जीवनमा लाभ त गरायो, तर त्यसको परिणाम राम्रो भएन। अनि व्यक्तिगत लाभको जीवनले राम्रो गराउन सक्दैन। हामीहरू हनन्या सफिराको जीवनबाट पनि हेर्न सक्छौँ। त्यति बेला विश्वासीहरूको साझा सम्पत्ति थिए। जति बेला हनन्या सफिरा आफ्नो व्यक्तिगत लाभ गराउन खोजिराखेका थिए, त्यति बेला चाहिँ विश्वासीहरूको साझा सम्पत्ति भइसकेका थिए। यति विश्वासमा अगाडि बढिसकेका थिए मान्छेहरू कि सबैको साझा सम्पत्ति थिए, यो मेरो हो यो तेरो हो भन्न सक्दैनथे। अनि प्रेरित 5:1 भन्छ, तर हनन्या नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एउटा टुक्रा जमिन बेचे, 2 पदमा, र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग व्यक्तिगत आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। यो आफ्नो व्यक्तिगत लाभको लागि त्यसले आफूसँग पैसा राखेको छ। साझा सम्पत्ति थिए त्यति बेला, त्यो साझा सम्पत्ति आफ्नो जग्गा जमिन बेचेर प्रेरितहरूको चरणमा ल्याउनलाई त्यसले ल्याउन त ल्याए, तर केही पैसा चाहिँ आफूसित राखे भन्छ। अनि यिनीहरूको व्यक्तिगत जीवन जिउन त खोजे, तर यिनीहरूको अन्त के भयो त? हामीहरू हेर्नेछौँ प्रेरितको पुस्तक 5:9 देखि 11 सम्म पढ्नेछौँ। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर माटो गर्यौ? प्रश्न गर्छ, किनभने तिनीहरू परमेश्वरको परीक्षा गरे जस्तै गरिराखेका थिए। हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। यसले भनिराखेको छ कि तिमीहरूले एकदमै ठुलो पाप गरेको छौ र तिम्रो पतिलाई गाड्ने मान्छे यहीँ छन्, अब तिमीलाई पनि बोकेर बाहिर यिनीहरूले नै लैजानेछन्। अनि तुरुन्तै त्यो उनको पाउनेर लडी र प्राण त्याग गरी। आज परमेश्वरको वचन प्रचारक गर्ने मान्छे एकदमै कमजोर भएको छन्, आफ्नो जीवन पनि कमजोर भएर तिनीहरू राम्रोसँग वचन ल्याउन सकिराखेका छैनन्, डराइराखेका छन्। हामीहरू पनि पाप गरेका छौँ अलिअलि, त्यो पाप हामीहरूको पनि परमेश्वरले सजाइदिनु भयो भने हामीहरू पनि मर्छौँ। त्योभन्दा पनि हामीहरू अलि मिक्सिङ टाइपको प्रचार गरौँ अनि विश्वासीहरूलाई पनि त्यसै सिकाउँ भनेर एकदमै हलुका शिक्षा। मैले अगाडिको सोमबार हलुको जीवन र गम्भीरताको जीवनको बारेमा सिकाए। आज हामीहरू एकदमै जाँच्नुपर्ने कुरा हो। अनि तुरुन्तै त्यो उनको पाउनेर लडी र प्राण त्याग गरी जब जवानहरू भित्र आए त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। 11 पदले भन्छ, सारा मण्डलीमा र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। एकदमै परमेश्वरप्रतिको भय हुन जरुरी छ, डर हुन जरुरी छ, किनभने डर भएन भने मान्छेको जीवन गल्तीको गल्ती गल्तीको गल्ती भइराखे हुन्छ। हामीहरूमा डरको जीवन आयो भने हामीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ, किनभने हामीहरू डराउँछौँ कि मेरो सानो गल्तीको कारणले मलाई नर्कमा जानु नपरोस्। आज सचेत रहनुहोस्। कसैले तपाईलाई भनिराखेको छ तपाईको व्यक्तिगत उन्नतिको लागि, यी धेरै कुरा व्यक्तिगत उन्नतिको लागि बिगारेको छन्। जस्तै अन्य भाषा बोल्नेले व्यक्तिगत उन्नति गराउँछ भनेर पास्टरहरू सिकाइराखेको हुन्छन्, अगुवाहरू सिकाइराखेको हुन्छन्, तर कुनै पनि चिज व्यक्तिगत लाभको लागि दिएको छैन। साथीहरू, हामीहरूलाई हाम्रो लाभको लागि परमेश्वरले डाइरेक्ट दिनुहुन्छ। हामीहरू आफ्नो लाभ गराउनै पर्दैन। हामीहरू परमेश्वरको राज्यको लागि आफै काम गरेर परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ र हाम्रो व्यक्तिगत जीवनको लागि परमेश्वरको वचनको सहारा लिएर परमेश्वरको वचनलाई प्रयोग गरेर हामीहरू कमाउन सक्दैनौँ। म अर्को वचन पनि तपाईहरूको सामने ल्याए।
पुरानो करारबाट गेहेजी ब्यक्तिगत लाभ उठाएको कारणले ब्यक्तिगत लाभ उठायो। दोस्रो राजा 5 अध्यायको 20 देखि 22 पदमा गेहेजीले ब्यक्तिगत लाभ उठाएको छ अनि ब्यक्तिगत लाभ उठाएको कारणले त्यसको जीवनमा एकदमै ठुलो विपत्ति आएको छ। त्यो विपत्ति तपाईको प्रतिफल दोस्रो राजा 5:27, म यो पढेर नै सुनाउँछु। दोस्रो राजा 5:27। नामानको कुष्ठरोग त र तेरा सन्तानमा सधैँको लागि टाँसी रहनेछ। तब गेहेजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। यो एलिसाले गेहेजीलाई सम्झाउँदा पनि त्यसले झुट बोल्यो कि म त्यसो गरेको छैन। अनि एलिसाले भन्यो कि त परमेश्वरको आत्मालाई झुटो बोल्छस्। अनि गेहेजीलाई एलिसाले भनेका छन् कि जो कुष्ठरोग निको भएर तँलाई जो सामान दिएको छ त्यसको फाइदा तैँले उठाएको छस्, त्यही फाइदाको कारण तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। त्यो जो रोग लागेको थियो त्यो रोग तेरो सन्तान दर सन्तान लागिरहनेछ। आज प्रार्थनाको नाममा मान्छेलाई 25,000 रुपियाँ लिने अनि प्रार्थनाको नाममा पैसा कमाउने, ब्यक्तिगत लाभ उठाउने, त्यस्तोहरूको लागि यो वचन एकदमै सम्झिने लायकको छ। किनभने हामीहरूलाई परमेश्वरको वचन देखाएर हामीहरू आफ्नो ब्यक्तिगत लाभ उठाउन सक्दैनौँ। म अजरियाले ब्यक्तिगत जीवन राम्रो जिएको थिए। दोस्रो राजा 15:3। तिनले आफ्ना पिता अमस्याले गरे झैँ परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। आफू ब्यक्तिगत जीवन असल जिएर पनि हुँदैन भन्ने कुरा देखाउँछ। यो ब्यक्तिगत लाभ हामीहरू लिन सक्दैनौँ। अनि भन्छ, तापनि अग्ला अग्ला ठाउँहरू तिनले हटाएनन्, मानिसहरूले अझै पनि त्यही बलिदान चढाउने र धूप बाल्ने गरे। यो त्यहाँका संसारका मान्छेहरूलाई सम्झाउने कोसिस गरेन। यत्रो ठुलो पद पाएर, राजाको पद पाएर पनि त्यसले त्यो प्रयास पनि गरेन। आफू चाहिँ परमेश्वरको दृष्टिमा असल जीवन बिताइराखेका थिए, तर त्यसको ब्यक्तिगत जीवनको लाभको कारण के भयो भन्दाखेरि हामीहरू 5 पद पढ्यौँ भने हामीहरू बुझ्न सक्छौँ। परमप्रभुले राजालाई मरान्ट कुष्ठरोगले प्रहार गर्नुभयो र तिनी भिन्दै घरमा बस्थे। राजाका छोरा योतामले नै राजमहलको जिम्मा लिएका थिए र देशका प्रजामाथि राज्य गर्थे। त्यो जबसम्म मृत्यु नआउन्जेलसम्म कुष्ठरोगले प्रहार गर्नुभएको छ परमेश्वरले। त्यो ब्यक्तिगत जीवन त परमेश्वरको लागि असल जिराखेको थियो साथीहरू। आज आफू मात्रै ब्यक्तिगत जीवन परमेश्वरको दृष्टिमा असल जिएर केही फाइदा छैन। तपाईले परमेश्वरको वचनहरू मानिसहरूमा सुनाउनै पर्छ, नत्र तपाईको जीवनमा पनि एकदमै ठुलो सङ्कट आउन सक्छ। एलीका छोराहरू एकदमै लुच्चा दुष्ट थिए भन्छ।
तिनी पनि पुजारी एलीका छोरा होप्नी र पिनहास। म यो तपाईहरूको सामने ल्याउने छु। सामुएलको 1 सामुएल 2:16 र 17। सबैले बाइबल खोलेर हेर्नुहोस्। 1 सामुएल 2:16 र 17। पहिले बोसो जलाउन देऊ र तिनले मागेको जति लैजाऊ। यो त्यहाँ बलिदान चढाउने मान्छेहरू भनिराखेका छन् कि पहिले बोसो जलाउन देऊ र तिमीहरूले मागेको लैजाऊ भनेर तिनीहरू यो एलीका छोराहरूलाई बिन्ती गरिराखेका छन्। भनी यदि कुनै मानिसले जवाब दियो भने, यो यस्तो भन्यो भने भनेर लेखेको छ, भनी यदि कुनै मानिसले जवाब दियो भने त्यस सेवकले यसो भन्थ्यो, होइन त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लैजानेछु। एकदमै यो जबरजस्ती आफूलाई परमेश्वरको नाउँमा माग्ने, एकदमै माग्ने, यो मगन्टे म भन्न चाहन्छु, यो मगन्टेहरू थिए दुईजना। अनि तिनीहरू व्यक्तिगत लाभको कारण, आफ्नो व्यक्तिगत स्वार्थको कारण तिनीहरूको पनि परमेश्वरले मृत्यु नै दिनुभएको छ। यसको हामीहरू प्रतिफल हेर्नेछौँ। 1 सामुएल 2:34। 2:34 के भन्छ, तेरा दुई छोराहरूका दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ, होप्नी र पिनास दुवै एकै दिनमा मर्नेछन्। परमेश्वरले एलीलाई भनेका थिए कि तेरो दुई छोराको दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ, होप्नी र पिनास दुवै एकै दिनमा मर्नेछन्। अनि त्यसले आफ्नो छोरालाई सम्झाउन त खोजे, तर तिनीहरूले सम्झेनन् अनि तिनीहरूलाई परमेश्वरले मार्नुभएको छ। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुई छोरा होप्नी र पिनास मरे। हामीहरू यो 1 सामुएल 4:11 पढ्यौँ भने यो वचन पाउन सक्छौँ। आज तपाईहरू एकदमै सतर्क भएर जाँच्नुहोस् र परमेश्वरको वचनमा अगाडि बढ्नुहोस्। म तपाईहरूलाई अब परमेश्वरको वचनमा रहेर आफ्नो स्वार्थ होइन, सबैको हित खोज्ने, सबैको लाभ खोज्ने व्यक्तिहरूको के भयो, आज वचनबाट हेर्नेछौँ। म पहिला येशू ख्रीष्टले नै भन्नुभएको वचन तपाईहरूको सामने ल्याउनेछु। कोही मानिस, मर्कुस 8:34 सबैले हेर्नुहोस्। तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्। आज हामीहरू आफैलाई इन्कार गर्नुपर्छ। आज हाम्रो हित होइन, परमेश्वरको राज्यको लागि हित खोजेर सबैलाई परमेश्वरको राज्यमा लान सकियोस् भन्ने इच्छाले हामीहरू अगाडि बढ्नुपर्छ। र यो इन्कार गरोस् भनिसकेपछि र भन्छ, यो रको एकदमै ठुलो महत्त्व छ। र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आफ्नो क्रुस, आफ्नो दुःख कष्ट उठाएर परमेश्वरको पछि लागोस्, येशूको पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउने छ। जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ, व्यक्तिगत जीवन जिएर बचाउने इच्छा गरे राजाले, तर राजालाई मरान्टसम्म कुष्ठरोगी बनाएर प्रहार गर्नुभयो परमेश्वरले। आज बाइबल अनि येशू ख्रीष्टको वचनले नै, येशू ख्रीष्टले आफ्नो मुखबाट बोल्नुभएको वचनले नै भन्छ कि जसले आफ्नो प्राण बचाउन इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो पाउनेछ। येशू र येशूको सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ, त्यो भनेको अनन्त जीवन पाउनेछ। आज एकदमै सतर्क भएर तपाईहरू वचन पढ्नुहोस्, कसैको बकवास कुरामा अगाडि नआउनुहोस्, किनभने धेरै यस्ता मान्छेहरू छन् बकवास जस्तै कुरा गर्छन्, अलिकति वचन त्यसपछि सबै आफ्नो मनको कुरा हुन्छ। यो वचनहरू तपाईको मत्तीको पुस्तक 10:39 अनि लूकाको पुस्तक 17:33, यूहन्नाको पुस्तक 12:25 पनि यही भन्छ। अनि मत्तीको पुस्तक 20:28 हामी हेर्नेछौँ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। आज येशू ख्रीष्ट कसरी आउनुभयो र हामीहरू पनि कसरी आउने भनेर वचनले नै सिकाइराखेको छ। आज हामीहरू सेवा पाउनलाई होइन, सेवा दिनलाई अगाडि बढ्नुपर्छ। आज हामीहरू सतर्क भएर हामीसँग भएका जे जति छन् त्यो सबैको इच्छा, सबैको हितको लागि, परमेश्वरको राज्यको लागि खर्चिनुपर्छ। धेरैको छुटकाराको मोल स्वरूप हामीहरू एउटाको पछाडि लाग्यो भने त्यो पनि हुन सक्दैन, किनभने धेरैको छुटकारा गर्नुपर्नेछ। येशूले धेरैको छुटकाराको लागि आफ्नो प्राण दिन आउनुभयो। आज हामीहरू पनि धेरैको छुटकाराको लागि अगाडि बढ्नुपर्छ। म तपाईको सामने अब धेरैको लाभको लागि जिउने व्यक्तिको जीवन, स्टिफन्सको जीवन सबैको हितको लागि भनेर एउटा वचन तपाईहरूको सामने ल्याउने छु। प्रेरितको पुस्तक 7को, प्रेरितको पुस्तक एकदमै तपाईहरू बाइबल पढ्नुहुन्छ भने यसको जीवनलाई जो स्टिफन्सको जीवन सबैको हितको लागि जिएका थिए तिनी, अनि स्टिफन्सको जीवन हेऱ्यो भने एकदमै राम्रो जीवन थियो। त्यही राम्रो जीवनको कारणले धेरैले त्यसलाई जस्तै येशूलाई मार्न खोजे, पक्रन खोजे, त्यस्तै नै यिनलाई पनि पक्राउ गरेर मार्न खोजिराखेका थिए र मारे पनि। तैपनि वचनले के भन्छ, प्रेरितको पुस्तक 7:56, तिनले भने, हेर स्वर्ग उघ्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। स्टिफन्सले स्वर्ग उघ्रेको देखिराखेको छ, किनभने त्यसको बाटो खुलिसकेको छ। त्यो यहाँ मर्दैछ तर स्वर्गको राज्यमा पस्दैछ। एकदमै हामीहरू जसले वचन पढिराखेको छौँ त्यसले जान्न सक्छौँ।
अनि 59 भन्छ, जसै तिनीहरूले स्टिफन्स माथि ढुङ्गा हानेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठूलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे। दुःख कष्टलाई रोजेका थिए पहिलाका अगुवाहरू, तर आज धेरैले यहुदा इस्करियोतको जीवन बिताइराखेका छन्, मगन्ते जीवन, एलीका छोराहरूको जीवन बिताइराखेका छन्, तर त्यस्तो जीवनले परमेश्वरको राज्यमा पस्न सक्दैन। धेरै पापहरू यस्तो छन्, पश्चाताप गरेर पनि त्यो क्षमा हुने छैन। जस्तै पवित्र आत्माको निन्दा गर्नेलाई कहिल्यै क्षमा हुने छैन, त्यस्तै नै पनि अरू पनि पाप छन्, त्यो क्षमा हुँदैनन्। हामीहरू बाइबल पढ्यौँ भने एकदमै राम्रो तरिकाले हेर्न पाउँछौँ। पावलको जीवनबाट पनि हामीहरू धेरै कुरा सिक्न सक्छौँ। पावलको जीवन सबैको भलाइ गर्ने जीवन थियो। पहिला त त्यो एकदमै विश्वासीहरूलाई पक्रिने अनि मार्ने पिट्ने, त्यसको आँखा खुले थिएन त्यति बेलासम्म त्यो त्यस्तै गरिराखेको थियो। फिलिपीको पुस्तक 3:7 पढ्नेछौँ हामीहरू। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती मैले ख्रीष्टको खातिर हानि नै ठाने। पावलले भनिराखेका छन् कि जति कुरा मेरो लागि लाभदायक थिए ती सबै ख्रीष्टको खातिर हानि नै ठाने। आज हामीहरू आफ्नो जीवन के ठानेका छौँ, के गरिराखेका छौँ, एकदमै जाँच्नु पर्ने कुरा। अनि अगाडि 8 पदले भन्छ, साँच्चै साँच्चै नै साँच्चै भन्, म फेरि पढ्नेछु, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्यमा गन्दछु। आज अलिकति तलबको लागि, अलिकति पैसाको लागि हामीहरू आफ्नो शरीरबाट मेहनत गरेर पनि पैसा कमाउन सक्छौँ, तर धेरैले चर्चमा नै आशा राखेर त्यहाँका विश्वासीहरूबाट पैसा मागेर आफ्नो जीवन चलाइराखेका छन्। यति धेरै मान्छे तलबमा आज परमेश्वरको वचन प्रचार गरिराखेका छन्। धेरैलाई संसारबाट त आफूतिर बोलाए, तर तिनीहरूलाई आफ्नो स्वार्थको लागि परमेश्वरको राज्यदेखि वञ्चित गराएका छन्। किनभने तिनीहरूलाई संसारमा छँदा पनि धेरै जानकारी थिएन। अहिले विश्वास गरेको धेरै वर्ष भए पनि बाइबल नपढ्ने बानीले पास्टरहरूको कुरामा भुलेर दशांश दिइराखेको हुन्छन् अनि नहुने नहुने कुरा एकदमै म यो भित्र धेरै पस्न चाहन्न। म व्यक्तिगत जीवनको लाभ र सबैको जीवनको लाभको बारेमा कुरा ल्याइराखेको थिएँ र अहिले 1 कोरिन्थी 14:19 यो सबभन्दा ठुलो कुरा व्यक्तिगत जीवनको लाभ गराउनलाई अन्य भाषाको वरदान दिएको छ भनेर धेरै अगुवाले धेरैलाई फसाएको छन्। तर पौलुसले 19 पदमा यति राम्रोसँग बुझाउने गरी लेखेका छन् कि तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। आज कुन कारणले तपाईँ बोल्दै हुनुहुन्छ? आज सबैको हितको लागि शिक्षा दिने हेतुले तपाईँ बोल्नु पर्नेछ। जति पनि दानहरू वरदानहरू दिएको छ सबैको हितको लागि प्रयोग गर्नलाई दिएको छ। जस्तै दानहरू त धेरै छन्, तर तिनै परमेश्वरको आत्माद्वारा आएको हो भनेर वचनले भन्छ। म तपाईलाई 1 कोरिन्थी 12:5 पढेर सुनाउँछु। सेवाहरू धेरै थरीका छन् तर प्रभु एउटै हुनुहुन्छ। सेवा धेरै थरीका छन् तर प्रभु एउटै हुनुहुन्छ। एफिसी 4:4, तपाईहरू एफिसी 4:4 हेर्नुहोस्। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाँसिएको छ। एउटै शरीर हो। हाम्रो शरीरका अङ्गहरू धेरै छन्। हामीहरूको गालामा मच्छर आयो भने गालाले भगाउन सक्दैन, त्यो हातको सहारा लिन्छ अनि दिमागले भन्छ कि यसलाई हान भगा, अनि हातले काम गर्छ। त्यस्तै धेरै आत्मिक वरदान धेरै छन्, तर एक अर्कालाई सपोर्ट हुनैपर्छ। त्यसले व्यक्तिगत लाभ उठाउन सक्दैन। तपाईको आँखाले व्यक्तिगत लाभ उठाउन सक्दैन। देख्यो भने खुट्टालाई भन्छ कि हिँडेर यहाँसम्म पुग्नुपर्छ र त्यो ल्याउनुपर्छ, अनि हातले समाएर ल्याउँछ। आज मूर्खतापूर्ण काम भइराखेको छ, परमेश्वरको निन्दापूर्ण काम भइराखेको छ। आफ्नो व्यक्तिगत लाभ उठाएर मान्छेहरू गलत दिशातिर गइराखेको छन्। आज तपाईहरू सबै तपाईसँग भएका वचन परमेश्वरले तपाईलाई दिनुभएको जो प्रकाश छ त्यो अरूहरूलाई पनि तिनीहरूको जीवनको उन्नति होस्, व्यक्तिगत होइन तर सबैको उन्नतिको लागि त्यो प्रयोग होस् भनेर तपाईले आउनुहोस् र तिनीहरूको जीवन पनि बचुन्। जस्तै आज हामीहरू त जान्यौँ हामीहरू सिद्ध हुनुपर्छ, अति पवित्र हुनुपर्छ, अनि मात्रै हामीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। तर अरूले जानेनन् भने तिनीहरूको आत्मा त मर्छ मर्छ, हामीहरूको आत्मा पनि मर्छ। किनभने हामीहरू सतर्क गराएनौँ, हामीहरू प्रचार गरेनौँ भने परमेश्वरले भन्नुहुन्छ कि त आफ्नो व्यक्तिगत जीवन जिएर केही छैन छोरा, तिमीहरू व्यक्तिगत जीवन त राम्रो जियो, तर तिमीहरूको हातमा भएको सिपद्वारा तिमीहरू सम्झाउन सक्थ्यौ तर सम्झाएनौ। जस्तै राजाले व्यक्तिगत जीवन परमेश्वरको दृष्टिमा असल जियो, तर त्यसले अरूलाई सम्झाएन। म आज यति नै वचन ल्याउँदै तपाईहरूलाई सचेत रहन अनुरोध गर्दछु। तपाईहरू हरेकले सचेत रहनुहोस्, जाँच्नुहोस्। म आज प्रचार गरे, तपाईहरूको सामने ल्याए वचन, त्यो वचन पनि जाँच्नुहोस् र विश्वास गर्नुहोस् अनि अनन्तको जीवन पाउनुहोस्। म तपाईलाई यही कुरा भन्न चाहन्छु। तपाईहरू वचनमा पढ्यौँ भने धेरै यस्तो व्यक्ति छन् अरूको लागि जीवन जिएर परमेश्वरको राज्यको लागि अनन्त जीवन पाउने बाटो बनाए। जस्तै योसेफले त्यहाँ राज्य गरे, व्यक्तिगत जीवनको लागि होइन, त्यो अनिकालबाट बचाउनलाई आफ्नो जीवन समर्पण गरे। आफ्नो दिमाग जति बुद्धि थियो त्यो बुद्धि लगाएर त्यहाँ सबैको हितको लागि त्यसले आफ्नो पद त्यहाँ एकदमै राम्रोसँग चलाएको छ। आज हामीहरू आफ्नो व्यक्तिगत जीवन मात्रै सुधारेर केही उन्नति हुँदैन। तपाईहरूको पनि व्यक्तिगत जीवन, हरेकको जीवन सुध्रन पाओस्, यही सन्देश दिँदै म तपाईहरूलाई सचेत गराउन चाहन्छु। तपाईहरू जति पनि जुड्नुहुनेछ, यो भिडियो हेर्नुहुनेछ, आफ्नो उन्नति आफ्नो हितको लागि कुनै पनि काम नगर्नुहोस्। तपाईको उन्नतिको लागि परमेश्वरले आशिष दिनुहुन्छ। तपाई आफ्नो काम गर्नुहोस्। जसरी पौलुस आफ्नो काम गरेर कमाएर खाइराखेको थियो र परमेश्वरको राज्यमा सबै कुरा समर्पण गरेर त्यसले काम गरिराखेको थियो। अनि त्यसले भन्छ, मैले आफ्नो दौड पुरा गरेको छु। आज हामीहरू आफ्नो दौड पुरा गर्नलाई रेडी हुनुपर्छ। दोस्रो टिमोथी 4:7 र 8 म यो वचन पनि पढिदिन्छु। दोस्रो टिमोथी, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्राय ठान्नेहरू सबैलाई दिनुहुनेछ। जसले परमेश्वरको वचनमा दौडिराखेको छ, परमेश्वरको राज्यमा एकदमै ठुलो इनाम राखेको छ। त्यो इनामको लागि हामीहरू दौड्नुपर्छ। हामीहरू कसैलाई कर कापले मलाई दशांश ल्या, अगौटे फल ल्या भनेर भन्यौँ भने हाम्रो व्यक्तिगत लाभको लागि हुन्छ। तपाईहरू सचेत रहनुहोस् र तपाईहरू यो अन्य भाषालाई व्यक्तिगत लाभको लागि प्रयोग नगर्नुहोस्, किनभने व्यक्तिगत लाभको लागि दिएको छैन। तपाईको लाभ भइराखेको छ भने त्यसपछि परमेश्वरले यो काम गर्न सक्छ भन्ने कुरा थाहा पाएर नै परमेश्वरले तपाईहरूलाई दान दिनुहुन्छ र त्यो दान तपाईले सही ठाउँमा प्रयोग गर्नुहोस् र परमेश्वरको राज्य अगाडि बढाउनुहोस् भनिकन म बिन्ती गर्दछु। र तपाईहरू आफ्नो जीवन यस्तै व्यक्तिगत जीवन आफ्नो जीवन लाभ गराउनलाई जिउँदै हुनुहुन्छ भने तपाईहरू त्यहाँबाट फर्किनुहोस् र सबैको हितको लागि आफ्नो जीवन खर्चिनुहोस् भन्दै अनुरोध गर्दै यो सानो भिडियो यही समाप्त गर्दै म सबैसँग बिदा हुन चाहन्छु। आउँदो समयमा फेरि पनि तपाईहरूको सामने यस्तै वचन ल्याउने छु र आशा गर्छु तपाईहरूलाई यो वचनबाट आशिष मिलेको होस् र मिल्नेछ। यो वचन तपाईले आफ्नो जीवनमा लागू गर्नुभयो भने एकदमै ठुलो आशिष मिल्नेछ भन्दै म यही आफ्नो वचन राख्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, प्रेज the Lord. तपाईहरू खुसी रहनुहोस् र सबैको लागि आफूसँग भएको ज्ञानहरू दिनुहोस् भनेर म बिदा हुन चाहन्छु। Praise the Lord.